ए हजुर, यो फुली फुकालेर अहिले भएर फालिदिन्छु। यो कुरो त धेरै वर्ष अगाडि टेलिभिजनमा भने मान्छे हो म। म अहिले पनि कसैका दबाब प्रभाव हेर्नु भएको छ त म यहाँ आएको आज 6 महिना भयो। 6 महिनामा के मेरो पर्फर्मेन्स त्यस्तै छ हजुरहरूले भनेर अब मलाई यहाँ आउनु भएको कुरा मैले यहाँ त म त तपाईँको त्यो घटनास्थलमै गएर सम्बोधन गरेको छु। हिजो तपाईँ त हुनुहुन्न रहेछ त्यहाँनिर होइन, मैले उहाँहरूलाई गएर त्यहीँ भेटेको थिएँ र उहाँहरू आमाहरू हिजो यहाँ आएर हिजो पनि मैले भेटाएको थिएँ। प्रहरीले अब मैले दुःखका साथ भन्नुपर्छ, जो मृत्यु भएको छ होइन, मृत्यु भएको मान्छेलाई मैले जिउँदो बनाउन सक्दिनँ नि त होइन, यो सकिनँ मैले सकिनँ, किनभने प्रहरी चाहिँ सबै घर घरमै पुगेर बस्न सक्ने अवस्था हुँदैन र प्रहरीले चाहिँ जुन हिसाबले हाम्रो सुरक्षा दिन सक्ने हामीले लेभलको थियो, हाम्रो भएको मान्छे हामीले परिचालन गरेकै हुन्छौँ होइन, गरेकै छौँ। यद्यपि त्यो घटना घट्यो, घटेर त्यो बहिनीप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ र उहाँहरूको जो शोक सन्तप्त परिवारहरू हुनुहुन्छ उहाँप्रति समवेदना छ मेरो पहिला सर्वप्रथम त। त्यसपछि प्रहरीले गर्नुपर्ने एक्सनको जुन यहाँले कुरा गर्नुभएको छ, हामीले त जति बेला चाहिँ मान्छे त्यहाँ बाटोमा जलिरहेको अवस्थामा हामीलाई खबर भएर भेट्यौँ, भेटे पछाडि तत्काल त्यहाँबाट चाहिँ हामीले रेस्क्यु गरेर हस्पिटल पठायौँ होइन त, हस्पिटल पठायौँ। किनभने मैले त त्यहाँ बाटोमा प्रहरीले चाहिँ डिक्लेयर गर्न मिल्दैन नि त, मान्छे जिउँदै हुनसक्छ, सास बाँकी हुनसक्छ, बचाउन सक्ने अवस्था हुनसक्छ भने पछाडि हामीले के गर्यौँ, लगेर चाहिँ गऱ्यौँ। गए पछाडि अब डक्टरले मलाई लाग्छ कति 1 बजेर 20 मिनटमा कि कति त्यस्तै उसमा उसले चाहिँ डक्टरले मृत्यु घोषणा गर्नु हो। त्यो भइसकेपछि हामीले आइडेन्टिटी खुलेको छैन त्यति बेलासम्म, को मान्छे भने तपाईँकै गाउँमा तपाईँकै मान्छे जलेको रहेछ, तर त्यति बेलासम्म उसको आइडेन्टिटी खुलेको छैन, को मान्छेको मृत्यु भएको भन्ने कुरा त्यहाँ कसैलाई थाहा छैन त्यति बेला। उहाँहरूले हिजो आएर के भन्नुहुन्थ्यो, मुचुल्कामा हाम्रो नाम भएन भन्नुभयो। मैले कसलाई खोज्न जाने हो हजुर त्यहाँनिर? मलाई जबकि कसको मान्छेको मृत्यु भएको भन्ने थाहा छैन त म कसरी चाहिँ उहाँको घरको मान्छे ल्याएर चाहिँ मुचुल्कामा नाम राखौँ? त्यही पनि उहाँहरूको चित्त बुझाउनु ल त्यो ठिक छ भने उहाँले त्यो पनि मैले हिजो चेन्ज गरेको थिएँ, केही ठुलो कुरा थिएन। मुचुल्कामा के लेखिया हुन्छ भन्दा यो घटनामा चाहिँ यो यहाँनिर चाहिँ यस्तो लास मान्छे भेटेको हो, यो चाहिँ प्रहरीले उठाएर लगेको हो है, यो चाहिँ घटना भएकै हो है भन्ने मात्रै हो त्यो मुचुल्काले। त्योभन्दा बढी त्यो मुचुल्काले आत्महत्या हो कि त्यो मुचुल्काले हत्या हो कि कसले मारे हो भन्ने कुरा त्यो मुचुल्काले भन्दैन होइन, भन्दैन। त्यो कुरा सायद हामीले उहाँहरूलाई बुझाउन सकेनौँ, उहाँहरूको चित्त बुझेन। तैपनि फेरि हिजो हामीले के गर्यौँ, उहाँहरूले भनेअनुसारै फेरि हामीले त्यो चेन्ज गरिदिएका छौँ। बल्ल अब हामीले आइडेन्टिटी कसरी खुल्यो भन्दाखेरि तपाईँको अहिले सिडिआर माग्नलाई त्यो मोबाइल चाहिँ कसको नाममा चल्या छ भन्ने माग्नलाई पनि अदालतको पर्मिसन लिनुपर्छ। त्यो लिन पर्ने ठाउँमा हाम्रो इनिसिएसन व्यक्तिगत रिलेसनले, मैले एनटिसीसँग चिनेको व्यक्तिगत रिलेसनको आधारमा त्यहाँ भएको त्यो जलेको मोबाइलको सिम झिकेर हाम्रो मोबाइलमा राखेर त्यसपछि त्यो चाहिँ कसको मोबाइल रहेछ, त्यो प्रयोग गर्ने मोबाइल को हो भनेर उसको सिडिआरसम्म निकालेर चाहिँ त्यसपछि हामीले आइडेन्टिटी खुलाएको छौँ हजुर। अनि प्रहरीले केही गरेन। त्यसपछि हामी खोजिरहेछौँ पीडित को हो भनेर। अनि बल्ल हामी त्यहाँनिर चाहिँ गए पछाडि यो त फलानु मान्छे हो, को हो त्यसको आफन्त मान्छे भनेर त्यो लेभलमा हामी खोजेर गएर चाहिँ आइडेन्टिटी खुलाइरहेछौँ बल्ल हामी। त्यसपछि अनुसन्धान बल्ल पो यो मान्छे फलानु भने पछाडि चाहिँ किन घटना घट्यो त, यो मान्छेको ब्याकग्राउन्ड के हो त, उहाँ कहाँ कहाँ उहाँले को कोसँग फोन कुरा गर्नुहुन्छ भन्ने हामीले खोजिसकेपछि हामीले के कुरा पत्ता लगायौँ भने त्यो बहिनीलाई कुनै दिनमा मैले पक्रेर लिएर आएको रहेछ, जुरेली भन्ने होटेलमा यौन धन्दा गरिरहेछ भन्ने चाहिँ खबर पाए पछाडि प्रहरी गएर मलाई लाग्छ मङ्सिरको कति 25-26 गते पक्राउ गरेर लिएर आएर त्यही बहिनीको जाहेरीमा मैले त्यहाँको साउलाई चाहिँ मानव बेचबिखनको मुद्दा चलाएर अहिले सायद मान्छे थुनिरह।